स्वागत छ। आज हामी एउटा खास विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार एउटा स्रोत सामग्री हो, लिपुलेक कालापानी लिम्पियाधुरा नेपाली भूमिको रक्षा शीर्षकको लेखबाट लिएको एउटा अंश।
नमस्ते।
यो अंशमा चाहिँ पाल्पा जिल्लाका सातवटा राजनीतिक दलहरूले नेपालको पश्चिमी सीमा क्षेत्रमा, मतलब लिपुलेख, कालापानी, लिम्पियाधुरामा भारत र चीनको हस्तक्षेप भनेर कडा विरोध जनाएको कुरा छ।
हो, यो निकै चर्चामा आएको विषय हो हालसालै।
आज हामी यसमै केन्द्रित हुनेछौँ। यी दलहरू किन चिन्तित छन्, उनीहरूको आधार के हो अनि यो विषय यति संवेदनशील किन बन्यो, यसलाई अलि खोलौँ न है।
अवश्य। यो हेर्दा त सिमानाको कुरा जस्तो मात्रै देखिन्छ, तर यो वास्तवमा राष्ट्रिय सार्वभौम सत्ता अनि ऐतिहासिक सन्धि सम्झौता र अहिलेको जुन भूराजनीतिक अवस्था छ नि, नेपाल, भारत, चीन तीनवटै जोडिएको, त्यहाँसम्म पुग्छ कुरा।
ए।
स्रोतले के भन्छ भने यो अहिलेको प्रतिक्रिया चाहिँ भारत सरकारले भर्खरै, मतलब 19 अगस्त 2025मा नेपाल भारत सीमाबारे एउटा विज्ञप्ति निकालेको थियो नि, सार्वभौम सत्तामाथिको ठाडो हस्तक्षेप मानेका छन्।
हो हो। अनि चाखलाग्दो कुरा के भने यो विरोध गर्नेमा पाल्पाका मुख्य दल मानिने काँग्रेस र एमाले चाहिँ छैनन्।
त्यो पनि विचार गर्नुपर्ने कुरा हो।
अरू सात दल छन्: नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा अनि नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमुक्ति पार्टी र नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि। यति धेरै दल एक ठाउँमा उभिनुले केही त संकेत गर्छ होला नि।
एकदमै। यो आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो। देशका ठूला, प्राय सत्तामा रहने दलहरू बाहिर हुँदा अरू सात दलले एउटै स्वरमा बोल्नु, यसले के देखाउँछ भने कम्तीमा स्थानीय स्तरमा वा यी विशेष दलहरूमाझ यो मुद्दा कति गहिरो र संवेदनशील रहेछ।
हो नि।
अझ यसले राष्ट्रियताका मुद्दामा साना दलहरूबीच एउटा नयाँ खालको सहकार्य वा मोर्चाबन्दीको सम्भावना पनि देखाउँछ कि।
हुन सक्छ। उनीहरूको मुख्य रिस त भारत सरकारको त्यो 19 अगस्तको विज्ञप्तिप्रति नै देखिन्छ है।
हो, त्यसमै केन्द्रित छ।
स्रोत अनुसार उनीहरूले त्यसलाई नेपाली जनता र नेपालको सार्वभौम सत्तामाथि प्रत्यक्ष प्रहार भनेका छन्। कडा शब्द छ।
निकै कडा।
त्यो विज्ञप्तिमा त्यस्तो के थियो होला जसले यति यस्तो प्रतिक्रिया आयो? स्रोतमा त पूरा विवरण छैन, तर केही अनुमान गर्न सकिन्छ।
खै, विज्ञप्तिको पुरा पाठ नभइकन यकिन भन्न त गाह्रो हुन्छ, तर प्रत्यक्ष प्रहार जस्तो शब्द प्रयोग गर्नुले के बुझाउँछ भने कि त त्यो विज्ञप्तिको भाषा वा त्यसको आशय वा त्यो आएको समय यी दलहरूलाई निकै आपत्तिजनक लाग्यो।
सायद विज्ञप्तिले त्यो विवादित भूमिलाई भारतकै भनेर ठोकुवा गर्यो कि वा नेपालले गरिरहेको पहललाई बेवास्ता गर्यो कि, जे होस् यसले तनाव चाहिँ बढाएको प्रष्टै छ।
विज्ञप्तिको कुरा मात्रै होइन रहेछ, उनीहरू त भारत र चीनबीच नेपाललाई थाहै नदिई लिपुलेक क्षेत्रलाई व्यापारिक मार्ग बनाउने सहमति भयो भनेर पनि रिसाएका छन्। हो, त्यो अर्को महत्त्वपूर्ण बुँदा हो उनीहरूको।
त्यसलाई त कुनै पनि हालतमा स्वीकार्य नहुने भनेका छन्। यो त झन् गम्भीर कुरा भएन र? दुई छिमेकीले तेस्रो देशको, त्यो पनि विवादित भनिएको भूमिको बारेमा सहमति गर्नु।
हो, यो निकै गम्भीर विषय हो। अन्तर्राष्ट्रिय कानून र सम्बन्धको हिसाबले हेर्दा पनि कुनै एउटा देशको भूभाग, त्यसमाथि पनि सार्वभौमिकताकै दाबी विवादित भएको क्षेत्रमा अरू दुई देशले आपसमा सहमति गर्नुलाई सामान्यतया असल छिमेकीपन र सम्प्रभुताको सम्मान विपरीत मानिन्छ।
ए।
यी दलहरूको तर्क पनि त्यही हो, नेपालको सहमति र संलग्नता बिना उसको भूमि प्रयोग गर्ने वा त्यसबारे निर्णय गर्ने अधिकार अरूलाई छैन। यसलाई उनीहरूले नेपालको अस्तित्वलाई नै नकारेको जस्तो त्यस्तो रूपमा लिएको देखिन्छ।
उनीहरूले प्रयोग गरेका शब्दहरू हेऱ्यो भने पनि थाहा हुन्छ कति आक्रोशित छन्। कब्जा, अपमान, ठाडो हस्तक्षेप।
हो नि।
यी शब्दहरू सामान्य राजनीतिक प्रतिक्रियाभन्दा निकै कडा, निकै भावनात्मक छन् नि।
निश्चय पनि। कब्जा, अपमान, ठाडो हस्तक्षेप यस्ता शब्दले राजनीतिक असहमति मात्रै बुझाउँदैन, बरु यसले गहिरो राष्ट्रिय चोट र अन्याय भएको भावना व्यक्त गर्छ। जब राजनीतिक दलहरूले यस्ता शब्द प्रयोग गर्छन्, यसले देखाउँछ उनीहरूले मुद्दालाई कति गम्भीर ठानेका छन् र जनतामा कस्तो सन्देश दिन खोजिरहेका छन्।
हो।
अनि उनीहरूले यो भावना मात्र होइन, ऐतिहासिक तथ्यमा आधारित दाबी हो भनेर तर्क पनि गरेका छन् नि।
हो,
ऐतिहासिक आधार पनि दिएका छन्। स्रोत अनुसार उनीहरूले सन् 1816को सुगौली सन्धि, जसले नेपाल र तत्कालीन ब्रिटिस भारतको सीमा तोकेको थियो, र त्यसपछिका आधिकारिक नक्साहरूलाई प्रमाण मानेका छन्। यी प्रमाणले लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने कुरा निर्विवाद देखाउँछ भन्ने उनीहरूको जिकिर छ।
हो, सुगौली सन्धिलाई आधार मान्नु ऐतिहासिक सीमा विवादमा एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यसले आधुनिक नेपालको पश्चिमी सीमानाको कानुनी आधार दिएको थियो। जहाँसम्म त्यसपछिका नक्साहरूको कुरा छ, त्यसमा पनि विशेष गरी तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले निकालेका नक्साहरूको कुरा गर्नु अर्थपूर्ण छ।
कसरी?
यसबाट उनीहरू के भन्न खोजिरहेका छन् भने त्यति बेलाका ब्रिटिस शासकहरूले नै ती भूभाग नेपालकै हुन् भनेर स्वीकारेका थिए। त्यसैले पछि आएका सरकारहरूले, मतलब स्वतन्त्र भारतले पनि त्यसलाई मान्नुपर्छ भन्ने उनीहरूको तर्क हो।
तर के यस्ता ऐतिहासिक सन्धि र नक्साहरूको व्याख्या सधैँ एउटै हुन्छ र? भारत पक्षको आफ्नै तर्क वा फरक दाबी नहोला र?
एकदम सही प्रश्न।
स्रोतले त्यो पक्ष नबताए पनि प्राय यस्तो विवादमा दुवैतिरका आफ्ना आफ्नै तर्क हुन्छन् नि, होइन र?
हो नि। ऐतिहासिक दस्तावेज, सन्धि, नक्सा यिनको व्याख्यामा विवाद हुनु सामान्य नै हो। एउटै कुरालाई फरक फरक पक्षले आफ्नो फाइदा अनुसार व्याख्या गर्न खोज्छन्। नक्साहरू पनि समय अनुसार फेरिएका हुन सक्छन् वा फरक फरक स्रोतका नक्सामा फरक कुरा हुन सक्छ। भारतको पनि पक्कै आफ्नो ऐतिहासिक र प्रशासनिक तर्क होला। तर यहाँ महत्त्वपूर्ण कुरा के हो भने पाल्पाका यी 7 दलले चाहिँ नेपालको पक्षमा भएका प्रमाण, मतलब सुगौली सन्धि र ब्रिटिशकालीन नक्सालाई नै अकाट्य मानेर आफ्नो अडान राखेका छन्। उनीहरूका लागि यी प्रमाण नै निर्णायक हुन्।
अनि यो विवाद खालि जमिनको सिमाना वा इतिहासको व्याख्यामा मात्रै सीमित छैन जस्तो लाग्यो मलाई। विज्ञप्तिमा एउटा वाक्य छ जसले अलि छोयो, लिपुलेक, कालापानी र लिम्पियाधुरा केवल सिमाना मात्र नभई नेपाली जनताको पहिचान र आत्मसम्मानका प्रतीक हुन् रे।
एकदमै, यो अत्यन्तै महत्त्वपूर्ण भनाइ हो।
यसले त मुद्दालाई अर्कै तहमा पुर्यायो नि।
हो, यसले के देखाउँछ भने यो मुद्दा राजनीतिक वा कानुनी मात्रै होइन, यो त गहिरो भावनात्मक र राष्ट्रिय अस्मितासँग जोडिएको विषय हो। धेरै देशहरूमा, खास गरी नेपाल जस्तो लामो इतिहास भएको देशमा, भौगोलिक अखण्डतालाई राष्ट्रिय स्वाभिमान र पहिचानको अभिन्न अङ्ग मानिन्छ।
हो नि।
जब भूमिमाथि प्रश्न उठ्छ, त्यो माटोको टुक्राको दाबी मात्रै रहँदैन, त्यो त सिङ्गो राष्ट्रको अस्तित्व, गौरव र आत्मसम्मानमाथिकै प्रहार जस्तो बुझिन्छ।
ए,
यही भावनात्मक सम्बन्धले गर्दा यस्ता मुद्दाहरू जनस्तरमा एकदमै संवेदनशील र कहिलेकाहीँ विस्फोटक पनि बन्न सक्छन्।
भनेपछि यति गहिरो भावना र ऐतिहासिक दाबीसहित विरोधमा उत्रिएका यी दलहरू अब के चाहन्छन् त? उनीहरूले असन्तुष्टि मात्र पोखेका छैनन्, सरकारसँग केही गर्न माग पनि गरेका छन्।
उनीहरूले माग राखेका छन्।
उनीहरूको माग छ आफ्नो भूमि फिर्ता ल्याउन दलिलो कूटनीतिक पहल गरियोस्।
दरिलो कूटनीतिक पहलको माग आफैमा महत्त्वपूर्ण छ, तर अलि अलि अस्पष्ट पनि छ।
हो र?
मतलब यसले सरकारलाई दबाब त दिन्छ, तर दरिलो पहल भनेको के हो त? अन्तर्राष्ट्रिय मञ्चमा लैजाने हो कि द्विपक्षीय वार्तालाई अझै जोड दिने हो वा अरू केही? यस्तो भूराजनीतिक रूपमा संवेदनशील मुद्दामा जहाँ दुई शक्तिशाली छिमेकी छन्, भारत र चीन, कूटनीतिक बाटोहरू निकै जटिल र चुनौतीपूर्ण हुन्छन्।
त्यो त हो।
कूटनीतिमा धैर्य चाहिन्छ, सिप चाहिन्छ, रणनीति चाहिन्छ अनि परिणाम सदैव तुरन्तै आफ्नो पक्षमा नआउन पनि सक्छ। तर यी दलहरूको मागले चाहिँ सरकारलाई केही न केही तत्कालै गर्नुपर्छ भन्ने दबाब दिएको छ।
उनीहरूको अडान पनि निकै कडा छ नि। विज्ञप्तिमा प्रष्टै भनेका छन्, कुनै शक्तिको दबाव वा सम्झौतामा हामी आफ्नो भूमि गुमाउँदैनौँ।
हो, यो भाषाले उनीहरूको सम्झौता नगर्ने अडान देखाउँछ।
बरु टुट्छौँ झुक्दैनौँ भने जस्तै सुनिन्छ।
हो, यसले राष्ट्रिय हितलाई सबैभन्दा माथि राख्ने र कुनै बाहिरी दबाव वा लोभमा नपर्ने सन्देश दिन खोजेको देखिन्छ। राजनीतिक रूपमा हेर्दा यसले उनीहरूलाई देशभक्त देखाउने प्रयास पनि हो। तर वास्तविक कूटनीतिमा कहिलेकाहीँ यस्तो कडा अडानले वार्ताको ढोका बन्द गर्ने जोखिम पनि हुन्छ। फेरि आन्तरिक राजनीतिमा जनमत आफ्नो पक्षमा पार्न चाहिँ यस्तो अडान प्रभावकारी हुन सक्छ।
अझ सबैभन्दा बढी ध्यान तान्ने भनाइ त अन्त्यतिर छ।
नेपाली जनता आफ्नो भूमि रक्षाको लागि अन्तिम श्वाससम्म प्रतिकार गर्न तयार छौँ।
हो, त्यो निकै बलियो भनाइ हो।
यो त निकै नै एक हिसाबले चेतावनी जस्तो पनि सुनिन्छ। यसको अर्थ के होला? साँच्चै भौतिक प्रतिरोधकै कुरा हो कि वा यो प्रतीकात्मक हो?
खै, यसलाई शब्दशः मात्रै बुझ्नु सायद ठिक नहोला। अन्तिम श्वाससम्म प्रतिकारले गहिरो राष्ट्रिय भावना, मुद्दाप्रतिको संवेदनशीलता र आफ्नो भूमिको लागि जस्तोसुकै मूल्य चुकाउन तयार छौँ भन्ने एउटा प्रतीकात्मक सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
ए
राजनीतिक पहल र यी दलहरूले भनेको प्रतिरोधको भावनाबीच तालमेल कसरी हुन्छ?
हो, त्यो त हो।
के यो सरकारलाई अझ सक्रिय बनाउने दबाब मात्र हो वा यसले भविष्यमा फरक खालको कदम पनि हुन सक्छ भन्ने संकेत गर्छ? यो विचार गर्नुपर्ने कुरा हो।
निकै विचारणीय प्रश्न हो यो। र फेरि पनि भन्नुपर्दा हामीले यहाँ छलफल गरेका कुराहरू स्रोतमा उल्लेख भए अनुसार पाल्पाका ती 7 दलको संयुक्त विज्ञप्तिमा आधारित हुनै।
एकदम। हाम्रो उद्देश्य भनेको ती दलहरूले व्यक्त गरेका विचार, उनीहरूले उठाएका तर्क र उनीहरूको भावनालाई स्रोतको आधारमा विश्लेषण गर्नु मात्र हो। कुनै पक्षको वकालत गर्नु होइन। उनीहरूको विज्ञप्तिले उठाएका बुँदाहरू र त्यसका सम्भावित अर्थहरू केलाउनु नै आजको हाम्रो प्रयास हो।
त्यसो भए आजको यो गहिरो कुराकानीलाई छोटकरीमा भन्दा हामीले पाल्पाका 7 राजनीतिक दलले लिपुलेक, कालापानी र लिम्पियाधुरा विषयमा देखाएको गम्भीर चासो र कडा विरोधलाई विभिन्न कोणबाट हेर्यौं।
हो।
भारतको त्यो हालैको विज्ञप्ति र भारत चीनबीच लिपुलेक हुँदै व्यापार मार्ग खुल्ने भनिएको सहमति नै उनीहरूको मुख्य आपत्तिको कारण देखियो।
हो, अनि उनीहरूले आफ्नो अडानलाई सुगौली सन्धि र ऐतिहासिक नक्सा जस्ता प्रमाणमा आधारित गराएका छन्। सँगसँगै यो केवल जमिनको टुक्रा नभएर नेपालीको राष्ट्रिय पहिचान र आत्मसम्मानसँग जोडिएको भावनात्मक विषय हो भनेर पनि प्रश्न पारेका छन्, जसले मुद्दाको गम्भीरतालाई अझ बढाएको छ।
र अन्तमा उनीहरूले नेपाल सरकारसँग दरिलो कूटनीतिक पहलको माग गरेका छन् अनि आफ्नो भूमि रक्षाका लागि अन्तिम श्वाससम्म प्रतिकार गर्न तयार रहेको घोषणा गरेर निकै दृढ अडान पनि देखाएका छन्।
यहाँ एउटा अन्तिम तर महत्त्वपूर्ण कुरा के छ भने यो संयुक्त वक्तव्य देशका प्रमुख दलहरू नेपाली काँग्रेस र एमाले बाहिरका 7 दलबाट आएको छ।
हो, त्यो महत्त्वपूर्ण छ।
यसले कूटनीतिक माध्यमसँगै जनस्तरको वा सडकबाट व्यक्त हुने प्रतिरोधको सम्भावनालाई पनि संकेत गर्छ कि यसले हामीलाई के सोच्न बाध्य बनाउँछ भने यस्ता संवेदनशील राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूलाई सम्बोधन गर्दा सरकारको औपचारिक संयन्त्र र राजनीतिक वृत्त, खास गरी साना वा प्रतिपक्षी दलहरूको भूमिका र दबावबीच कस्तो अन्तर्क्रिया हुन्छ। भविष्यमा यस्तो जमिनी तहको राजनीतिक सक्रियताले नेपालको परराष्ट्र नीति सञ्चालन वा आन्तरिक शक्ति सन्तुलनमा कस्तो प्रभाव पार्ला, यो एउटा खुला प्रश्न हो जसबारे अझै धेरै विमर्श हुन सक्छ।